बिहे गरेको 2 वर्षमै किन भयो अभिनेत्री रीमा विश्वकर्माको डिभोर्स? अनि किन लाग्यो दुबईमा नम्रता सापकोटालाई जवानी सो गरेको आरोप? आजको हिट नेपालमा यिनै विषयमा कुराकानी हुनेछ। साथमा साम्राज्ञी राज्यलक्ष्मी आखिर किन बिकिनीमा प्रस्तुत भइन् त? आजको हिट नेपालमा विशेष गरी हामी नेपाली फिल्म इन्डस्ट्रीमा करिब 1-1.5 साता यता भएका घटनाक्रमहरूलाई पालै पालो सुनाउनेछौँ र विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक मात्रामा चर्चित बनेका घटनाक्रमहरूलाई प्रस्तुत गर्ने कोसिसमा छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, 84,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ र सब्सक्राइब गर्ने सम्पूर्ण दर्शकलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र हिट नेपाललाई तपाईले जुन तरिकाले माया दिइरहनु भएको छ हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ र तपाईँको माया, तपाईँको विश्वास, तपाईँको साथ र तपाईँको जुन तरिकाले तपाईँले हिट नेपाल हेरिरहनु भएको छ सधैँभरि यसरी नै हिट नेपाल हेरिदिनु हुन हामी विशेष आग्रह गर्न चाहन्छौँ। जे हिट त्यही फिट भन्ने नारा हाम्रो कहिले पनि पछि पर्ने छैन, सधैँ नै अगाडि हुनेछ र जे हिट त्यही फिट भन्ने नारालाई नै लिएर हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईँलाई कुन विषयमा कुराकानी गर्दैछौँ भन्ने तपाईँले थाहा पाइसक्नु भएको छ। विशेष गरी नेपाल यति बेला चुनावी माहौलमा छ, नेताहरू चुनावी दौडमा छन्, जनतालाई पनि चुनावको दौड लागेको छ। कुन नेताले जित्छन्, कुन नेताले हार्छन्, कुन गठबन्धनको सिट बढी आउँछ, कुन गठबन्धनले सरकार बनाउने हो भन्ने विषयमा पनि जनताहरू कौतूहलतामा छन्। लगभग लगभग धेरै ठाउँको चुनावी नतिजा आइसकेको छ भने अब केही ठाउँको चुनावी नतिजा आउन बाँकी छ। हामी तपाईँलाई चुनावका अपडेटहरू पनि हिट नेपालमा गराइरहेका छौँ। तर आज हामी तपाईँलाई फेरि एकपटक नेपाली फिल्म इन्डस्ट्रीभित्र घटेका विभिन्न घटनाक्रमहरू र त्यसमा पनि अझ हट केक टपिक बनेका केही घटनाक्रमहरूलाई आजको हिट नेपालमा प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी नै होला, 2 वर्ष अगाडि अभिनेत्री रीमा विश्वकर्माले बेलायतमा बस्दै आएका व्यापारी रोबर्ट विकसँग बिहे गरेकी थिइन्। हो, यी दुईको विवाह काठमाडौँको हायत होटलमा निकै भव्यताका साथ गरिएको थियो। हायत होटलमा आफन्त, फिल्मीकर्मी, रङ्गपत्रकारहरू पुगेका थिए। नायिका बेनिशा हमाल, केकी अधिकारी त धरधरी रोएका थिए। रीमा र रोबर्टको प्रेम केही समयदेखि चलिरहेको थियो। उनीहरूले प्रेमलाई बिहेमा परिणत पनि गरे दर्शकवृन्द। तर रीमा र रोबर्टले बिहे गरेपछि रीमा नेपालमै रहिन् भने रोबर्ट बेलायत गए। रीमाले नेपाली फिल्म इन्डस्ट्रीमै बसेर काम गरिन्। उनले केही फिल्ममा काम गरिन्, तर फिल्मभन्दा पनि उनी म्युजिक भिडियोमा बढी व्यस्त भइन् र पछिल्लो समयमा त उनले एपी1 टेलिभिजनबाट प्रसारण भएको चर्चित रियालिटी सो नेपाल आइडलमा काम गरेपछि, त्यसको होस्ट गरेपछि उनी अझ बढी व्यस्त भएकी थिइन्। रीमा विश्वकर्माको यो व्यस्तताले धेरैले अड्कल काटेका थिएनन् कि उनी र उनको श्रीमान बीच खटफट सुरु भएको छ, किनभने त्यो आन्तरिक कुरा थियो। आन्तरिक कुरामा धेरैले अड्कलबाजी लगाउने वा त्यता ध्यान दिने कुरा पनि भएन। तर जब शनिबार बिहान एकाएक रीमाका पति रोबर्टले अर्की एक युवतीसँग इङ्गेजमेन्ट गरेको तस्बिर सार्वजनिक भयो, त्यसपछि धेरैको मनमा चस्का पस्यो। कतै रीमा र रोबर्ट बीच डिभोर्स भएको त होइन, किनभने डिभोर्स नै नगरिकन रोबर्टले अर्की युवतीसँग इङ्गेजमेन्ट गर्ने कुरा पनि थिएन। त्यसपछि यो घटना बिस्तारै चर्किँदै गयो र केही अनलाइन मिडियामा वास्तविकता आउन थाल्यो। तपाईँलाई जानकारी गराउँ, रोबर्ट र रीमा बीच डिभोर्स नै भएको रहेछ। 2 हप्ता अगाडि नेपाल आएर रोबर्टले रीमासँग सम्झौतामै डिभोर्स गरेका रहेछन्। अझ भनौँ, यी दुई 2 वर्षको वैवाहिक सम्बन्धलाई विश्राम लगाउनका लागि आपसी सहमति नै भएको रहेछ। उनीहरू समझदारीमा नै अलग भएका रहेछन्। हुन त 2 वर्षको विवाह टुट्नुको पछाडि धेरै कारण हुन सक्छन्, जुन आन्तरिक कारण भयो। कतिपयले दूरी टाढा हुँदाखेरि पनि सम्बन्धमा दरार आएको बताइरहेका छन् भने कतिपयले एक अर्कालाई शङ्का गर्ने बानीले पनि यस्तो अवस्था आएको बताइरहेका छन् भने कतिपयले आफ्नो काममा आत्मसम्मान, अझ भनौँ विशेष गरी तपाईँले अभिनेत्रीहरूको इन्टरभ्यू हेर्नुभयो भने आफ्नो कामलाई बुझ्ने, आत्मसम्मान गर्ने, त्यसपछि गएर फिल्म लाइनमै निरन्तरता दिन सक्ने खालको श्रीमान चाहिन्छ भनेर बताइरहेका हुन्छन्। सम्भवतः त्यो पनि नभएको हुनसक्छ। त्यो त अब हामीले अड्कल काट्ने कुरा भएन, त्यो रोबर्ट र रीमाको आन्तरिक कुरा भयो, उनीहरूले डिभोर्स किन गरे भन्ने कुरा। तर पनि रोबर्ट र रीमाको डिभोर्स भयो र रोबर्टले मोरङकी वर्षा रसाइलीसँग इङ्गेजमेन्ट गरेर उनी लागेका छन् बेलायततिर। उनीहरू दुईजनाको विवाहको मिति भने पक्का भइसकेको छैन दर्शकबिन। अब तपाईँलाई जानकारी गराउँ, जब 2 वर्षमै रीमा र रोबर्टको डिभोर्स भयो खबर आयो, त्यसपछि भने सिनेमा इन्डस्ट्री पनि तरङ्गित भयो, रीमाका साथीहरू पनि तरङ्गित भए, विशेष गरी मिडिया पनि तरङ्गित भयो। आखिर 2 वर्षमै बिहे गरेर कसरी डिभोर्स हुन सक्छ भन्ने खालका चर्चाहरू पनि सुरु भए दर्शकबिन। तर केही समय अगाडि मात्र अमेरिकामा रहेकी अभिनेत्री अरुणिमा लम्सालको पनि पतिसँग डिभोर्स भएको खबर सार्वजनिक भएको थियो। यसरी नेपाली फिल्म इन्डस्ट्रीमा प्रेम र वैवाहिक सम्बन्ध किन टिक्दैन भन्ने खालका चर्चाहरू, टिप्पणीहरू, अड्कलबाजीहरू पनि भइरहेका छन्। हो, नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कलाकारको डिभोर्स भएको छ, धेरै कलाकारको प्रेम टुटेको छ र केही कलाकारले दोस्रो विवाह पनि गरेका छन्। आखिर ग्ल्यामर लाइनमा लागेको कलाकारको अवस्था यस्तो किन आउँछ? नेपालमा मात्र होइन, यो बलिउडमा पनि भएको छ। दर्शकवृन्द, जब डिभोर्स भयो त्यसपछि धेरै मिडियाले रिमालाई कन्ट्याक्ट गर्ने कोसिस गरे, तर रिमाले फोन उठाइनन्। त्यसको एक दिनपछि रिमाले फेसबुक मार्फत आफ्नो भनाइ राखिन्। रिमाले लेखेकी छन्, म सम्बन्धित आएका समाचारहरू मैले हेरिरहेको छु। म अनि मेरो परिवारको लागि यो त्यति सजिलो समय होइन। यो असहज परिस्थितिमा म यहाँहरूको समक्ष केही पनि कुराहरू राख्न वा केही पनि प्रश्नको उत्तर दिन असमर्थ छु। रिमाले यो अवस्थामा आफ्नो भावनात्मक र मानसिक अवस्था बुझ्नको लागि सबैसँग आग्रह पनि गरेकी छन्। उनले अगाडि लेखेकी छन्, जिन्दगी सबै सोचे जस्तो पक्कै पनि हुँदैन र समय सधैँ एकनास पनि हुँदैन। यो गाह्रो क्षण पनि पक्कै बितेर जानेछ। मेरो कोही प्रति पनि केही गुनासो छैन। उनले यो असहज घडीमा आफूसँग रहने सबैलाई कृतज्ञता पनि व्यक्त गरेकी छन्। अझ भनौँ, यति बेला रिमा अलिकति असहज अवस्थामा छिन्। पतिसँग डिभोर्स भएपछि र त्यसले मिडियामा खबर आइसकेपछि रिमा थोरै असहज भएको र त्यो असहजता बुझिदिनको लागि रिमाले आग्रह पनि गरेकी छन् र यो असहजतालाई हामीले बुझ्न पनि आवश्यक छ। दर्शकवृन्द, रिमा र उनका पति रोबर्टको डिभोर्स भएको छ। यो खबर तपाईँलाई हामीले प्रस्तुत गर्यौं, जसले नेपाली मिडियामा तरङ्गित बनाइरहेको छ। अर्कोतिर केही दिन अगाडि दुबईमा आयोजना भएको दोस्रो नेपाली म्युजिक भिडियो अवार्डमा पुगेकी अभिनेत्री नम्रता सापकोटाको पहिरनले पनि निकै चर्चा पायो। दर्शकवृन्द, विशेष गरी नम्रताले उक्त कार्यक्रममा आफ्नो गोप्य अङ्ग केही मात्रामा देखिने गरेर जब पहिरन लगाइन्, उनको कपडा निकै लामो थियो, अझ भनौँ भुइँसम्म पुगेको थियो। उनी हिँड्दाखेरि त्यो भुइँ नै बढाल्ने अवस्था पनि थियो त्यो कपडाले, तर उनको माथिल्लो भाग जब धेरै हदसम्म खुल्यो त्यसपछि नेपालमा मात्र होइन, त्यो पहिरनले विशेष गरी दुबईमा पनि बढी चर्चा पायो। दर्शकवृन्द, दुबईमा रहेका धेरै मिडियाले नम्रताको पहिरन सम्हाल्न नसकेपछि भनेर छापे, कतिपयले नम्रताको जवानी सो भयो भनेर छापे, कतिपयले वार्डरोब माल फङ्सनमा परिन् भनेर छापे। आफ्नो तरिकाले त्यो समाचारहरू आए, तर नम्रताको त्यो पहिरनको डिजाइन नै त्यसरी गरिएको थियो, जसले गर्दा नम्रता आफै पनि रेड कार्पेटमा त्यो पहिरनको कारणले गर्दा चर्चित बन्न चाहन्थिन्। र तपाईँलाई जानकारी नै होला, त्यहाँ केही नायिकाहरू पुगेका थिए, केही कलाकारहरू पुगेका थिए, तर सबैभन्दा बढी चर्चामा रहिन् नम्रता सापकोटा, जसले लगाएको पहिरनले बढी चर्चा पाएर उनले त्यो अवार्डमा उत्कृष्ट अभिनेत्रीको अवार्ड पनि पाइन्, म्युजिक भिडियो अवार्डमा उत्कृष्ट अभिनेत्रीको अवार्ड पनि पाइन् र त्यो अवार्ड पाइसकेपछि पनि नम्रताको चर्चा अझ बढी भयो। दर्शकवृन्द, यो साता नम्रता सापकोटाको विशेष गरी खुलेको पहिरनले सर्वाधिक धेरै चर्चा पाएको छ र नम्रताले जुन खालको हट पहिरन लगाइन्, रेड कार्पेटमा रेड हट नम्रता भनेर पनि समाचारहरू आए र नम्रताले रेड कार्पेटमा विश्वभर जुनसुकै महिला कलाकार पनि अलिकति हट बन्न, अलिकति ग्ल्यामर बन्न चाहेको बताइन् र नम्रता पनि लाइमलाइटमा रहन चाहन्छन्, चर्चामा रहन चाहन्छन् र विशेष गरी धेरै अभिनेत्रीहरू पहिरनका कारणले गर्दा नै चर्चामा रहेको समयमा नम्रताले पनि अब ग्ल्यामर लाइन बिस्तारै बुझेकी छन् भन्ने कुरा उनको त्यो पहिरनले पनि अड्कल लगाउन सकिन्छ। दर्शकवृन्द, नम्रतालाई हाम्रो शुभकामना छ, पहिरन लगाउनुहोस्, तर पहिरनको कारणले मात्रै चर्चामा रहन्छु भन्ने तरिकाले नसोच्नुहोला, किनभने कामले पनि चर्चित बन्नुपर्छ, कामले पनि चर्चामा आउनुपर्छ, सँगसँगै पहिरन त छँदैछ। दर्शकवृन्द, र अन्त्यमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि यो साता हंगामा नै मचाइदिन् जब उनी अस्ट्रेलिया पुगेकी थिइन्। अस्ट्रेलियाको समुद्र, किनभने समुद्रमा पुगेपछि रमाउन मन लागिहाल्छ, अस्ट्रेलियाको समुद्रमा पुगेकी साम्राज्ञी जब बिकिनी पहिरनमा देखिन्, बिकिनीमा उनी समुद्रमा हाम फालिन्, समुद्रमा रमाइन्, समुद्रमा पौडी खेलिन्, त्यसपछि भने त्यसले सबैभन्दा बढी चर्चा पायो। र साम्राज्ञी जो नेपालमा पनि त्यति धेरै हट बनेर हिँड्दिनन्, जब उनको तपाईँले फेसबुक चेक गर्नुभयो वा सार्वजनिक कार्यक्रममा आएका तस्बिरहरू चेक गर्नुभयो भने पनि साम्राज्ञी त्यति हट बन्ने खालकी अभिनेत्री होइनन्। तर जब उनी अस्ट्रेलिया पुगिन्, उनले अस्ट्रेलियामा लगाएको रेड कार्पेटमा लगाएको रातो पहिरन पनि निकै चर्चामा रह्यो। उनले जुन खालको रेड कार्पेट लगाएकी थिइन्, रेड कार्पेटमा जुन खालको पहिरन लगाएकी थिइन्, त्यसले पनि बबालाई मचायो भने उनी जब समुद्रमा पुगिन् र टु पिस लगाइदिन्, त्यसपछि त नेपाली मिडियामा नेपालमा त्यो तस्बिरले हङ्गामा नै मचायो। दर्शकवृन्द, निर्देशक झरन थापासँग उनी समुद्र तटमा पुगेकी थिइन्, समुद्रमा उनी रमाइन् र उनले जुन तरिकाले बिकिनी लगाइन्, आफ्नो जवानी सो गरिन्, हट भन्ने कोसिस गरिन्, त्यसले त निकै ठुलो चर्चा कमायो। र यसरी हेर्दा विगत केही दिन यता नेपाली फिल्म इन्डस्ट्रीमा नायिकाहरू नै सबभन्दा बढी चर्चामा रहेका छन्। अभिनेत्री रिमा विश्वकर्माको डिभोर्स भयो, जसले गर्दाखेरि नेपाली मिडिया यति बेला रिमा विश्वकर्माको डिभोर्समा केन्द्रित छ भने अर्कोतिर नम्रता सापकोटा जब दुबईको रेड कार्पेटमा लामो पहिरन लगाइदिन्, तर जब माथि उनले कता कता खोलिन्, कता कता खोलिन्, त्यो खोल्दाखेरि पनि चर्चा भयो भने अर्कोतिर नेपाली फिल्मकी चर्चित अभिनेत्री साम्राज्ञी टु पिसमा जब समुद्र पुग्दिन् त्यसपछि झनै बढी चर्चित भयो त्यो तस्बिर। दर्शकवृन्द, र यो हप्ता नेपाली फिल्मका नायिकाहरूको तस्बिरले बढी चर्चित भए? तपाईँलाई हामीले यो बारेमा आज अलिकति बढी जानकारी गरायौँ। तपाईँलाई आजको रिपोर्ट कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रिया, सुझाव, सल्लाह सबै कुराले पनि हामीलाई निकै हौसला प्रदान गरिरहेको छ। हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई तपाईँले जुन तरिकाले सब्सक्राइब गर्नुभएको छ त्यो सब्सक्राइब गर्न भने नछोड्नुहोला। जसले गरिसक्नुभयो सबै दर्शकलाई धन्यवाद। जसले गर्नुभएको छैन उहाँहरूले पनि यो रिपोर्ट हेरेपछि पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा हामीले बोकेका छौँ। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।